गङ्गाराम भट्टराई। प्रदेश 5 सरकारले जुन स्थायी राजधानीको निम्ति र नामको निम्ति जुन निर्णय गरेको छ र प्रदेश 5 को संसदमा पेश गरेको छ, यो यही ठाउँ हो जहाँ प्रदेश 5 को राजधानी घोषणा गरिएको छ। नयाँ प्रस्तावहरू अगाडि ल्याइएको छ। यो राप्ती गाउँपालिका वार्ड नम्बर 1 को भालुबाङ बजार हो भने यो अर्घाखाँची जिल्ला नगरपालिका बेल पर्छ भने गढवा गाउँपालिका वार्ड नम्बर 1 यो पल्लो साइडमा पर्छ र यहाँ नजिकै फेरि प्यूठान, अलि अगाडि प्यूठान पर्छ भने यो असाध्यै नयाँ र विकासबाट पछाडि परेको हरेक हिसाबमा उपयुक्त ठाउँलाई आज प्रदेश मन्त्री परिषदले निर्णय गर्दै प्रदेश सभामा जुन प्रस्तुत गरेको छ यो असाध्यै राम्रो छ र यस क्षेत्रका सबै क्षेत्रका मान्छेहरूले प्रदेश सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छन्।
मेरो नाम बिना बेलबासे, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 8, अर्घाखाँची सातमारा। यहाँ अहिले हाम्रो नेकपाको सरकारले यहाँ राजधानीको लागि प्रस्ताव गरेको छ, त्यसमा हामी अति खुसी छौँ। हाम्रो यो एरिया पिछाडिएको ठाउँ थियो, राजधानी भयो भने सबै पूर्वाधारहरू हाम्रो यहाँ हुन्छन् भनी अति हामी खुसी भइरहेका छौँ।
मेरो नाम जगत प्रसाद पोखरेल, म राप्ती गाउँपालिका वार्ड नम्बर 1 देखोरी दाङको बासिन्दा र राप्ती उद्योग वाणिज्य सङ्घको अध्यक्ष। यो प्रदेश नम्बर 5 का सबै क्षेत्रलाई पाएक पर्ने ठाउँमा र यो पिछडिएको क्षेत्र, विशेष गरी यो क्षेत्रमा प्रदेश राजधानी जुन बनाउने कुरा जुन नेपाल सरकारको 5 नम्बर प्रदेश स्तरीय क्याबिनेटको बैठकले गर्यो, यसको निम्ति 5 नम्बर प्रदेश सरकारलाई हामी सिङ्गो निजी क्षेत्रको तर्फबाट र यहाँको स्थानीयवासीको तर्फबाट र प्रदेश नम्बर 5 का सबै क्षेत्रको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो ठाउँ अत्यन्तै चाहिँ रमणीय ठाउँ छ, सबैलाई पाएक पर्ने ठाउँ हो। हिजो एउटा सङ्घीय संरचना अन्तर्गत सबैलाई पाएक पर्ने र सबैलाई सुगम हुने ठाउँमा चाहिँ राजधानी बन्नुपर्छ भन्ने जुन हिजोको चाहिँ राजनीतिक दलको जुन एजेन्डा थियो, जुन एउटा संविधानको भावना एउटा मर्म थियो, त्यही अनुरूप जुन खालको निर्णय भएको छ यो निर्णय पूर्ण रूपमा कार्यान्वयन हुनेछ र यहाँको समग्र यो क्षेत्रको विकासको निम्ति यसले ठुलो महत्त्वपूर्ण भूमिका राख्नेछ र आगामी दिनहरूमा प्रदेश नम्बर 5 का सबै क्षेत्रका चाहिँ जनसमुदायहरूलाई यहाँबाट सेवा प्रवाह गर्न सहजता हुनेछ भन्ने हामीले आशा लिएका छौँ।